काठमाडौँको विभिन्न स्थान डुबान हुन थालेपछि मेयर बालेनले एमाले अध्यक्ष के.पी. शर्मा ओलीलाई खोलाको छेउमा बस्ने लगभग 2000 परिवारलाई गिरिबन्धुमा व्यवस्थापन गर्न सकिँदैन र भनी प्रश्न गरेका छन्। काठमाडौँ लगायत नेपालको विभिन्न स्थानमा शनिबार रातिदेखि निरन्तर भइरहेको वर्षातको असर जताततै पर्न थालेको छ। विभिन्न स्थानमा पानीको बहाव बढेपछि बस्तीहरू डुबानमा परेको छ। काठमाडौँमा पनि विभिन्न स्थान डुबानमा परेपछि काठमाडौँको मेयर बालेन शाहले फेसबुक मार्फत के.पी. ओली शर्मालाई सन्देश पत्र लेखेको छ। पत्रमा लेखेको छ, माननीय के.पी. ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमत सहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। मेयर बालेनले ओलीलाई मात्रै होइन, विभिन्न समयमा अन्य माननीयहरूलाई पनि लेख्छन्। बाढीबाट प्रभावित सबैको सुरक्षाका निमित्त लेखेको यो मेयर बालेन शाहको भनाइ तपाईँलाई कस्तो लाग्यो? अझै पनि पानी पर्न रोकेको छैन, त्यसैले खोला नदी छेउछाउबाट टाढै रहनुहोस्। जहाँ हुनुहुन्छ त्यही सुरक्षित रहनुहोस्। धन्यवाद।